सामाजिक सञ्जाल बन्द गर्ने सरकार आफै फेसबुकमा व्यस्त, आलोचना थुन्ने प्रयास कि लोकतन्त्रको हत्या। अब सामाजिक सञ्जाल होइन, सरकार नै बन्द गरिदिनुहोस्। लोकतन्त्रको मुखुन्डो लगाएर तानाशाहीको अभ्यास गर्ने सरकारलाई जनताको चेतना हल्लाउन सुरु भयो कि डर लाग्छ। त्यही डरका कारण सामाजिक सञ्जाल बन्द गरेर आलोचनालाई दबाउने कायदामा उत्रिएको छ नेपाल सरकार। तर गजब त के छ भने सरकार आफै त्यो बन्द भनिएको सञ्जालमै घुसिरहेको छ। फेसबुकबाट नीति सुनाउने, वाट्सएपमा अधिवेशनको फोटो हाल्ने, यो बेजोड विडम्बना होइन र? शासन चलाउनेहरूले बनाएको नियम आफूहरूलाई लागू हुँदैन भन्ने मानसिकता नै सर्वसत्तावादको गर्जन हो। यदि सामाजिक सञ्जाल त्यति नै हानिकारक हो भने प्रधानमन्त्रीको सचिवालय किन अझै त्यहीँ व्यस्त छ त? निषेधको हतियार प्रयोग गरेर आलोचना रोक्न खोज्नु सरकारको असफलता स्वीकार गर्ने सङ्केत हो। जनताको अभिव्यक्तिमा ताला लगाउने, श्रमिकहरूको सम्पर्क काट्ने, लोकतन्त्रलाई चिउरा बनाएर चपाउने सरकारको हैसियत के हो त? न्यायालयको आदेशलाई बहाना बनाउने तर कार्यान्वयनमा दुई मुखो चाल देखाउने शासन प्रणाली नै पतनको साक्षी हो। सञ्चार मन्त्रालयले सूचीकरणको कुरा गर्छ तर संवादको ढोका बन्द गर्छ। संसद छेउमै छ तर कार्यकारी आदेशबाट देश थर्काउने आँट किन त? यदि सरकारले गल्ती नगरेको हो भने डर किन? अब सरकारलाई हुने आलोचना हलुका छैन, गहिरो सोचबाट आएको चोट हो। विचार नियन्त्रण गर्न खोज्नेहरूलाई इतिहासले कहिल्यै पनि माफ गरेको छैन। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय संविधान विपरीत छ, जनताको विश्वासमाथि हमला हो। बन्द गरेर विचार मर्छ भन्ने सरकारको भरम चकनाचुर हुनेछ। इतिहास, इन्टरनेट र जनमानस कहिल्यै बन्द हुँदैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेसबुक बन्द भएको प्रसङ्ग निकाल्दै व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। उनले फेसबुक बन्द गर्दा पनि तनाव हुँदो रहेछ भन्दै अब अरूले काम गरेको मात्र देख्ने भए भनेका छन्। बोलेको नसुन्ने भएकाले भाषण दिनेलाई अब कठिन हुने उनको तर्क छ। बालेनले स्ट्याटसमा लेखेका छन्, फेसबुक बन्द गरेर नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए, गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई। सरकारले फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप लगायत 26 सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री, मन्त्री र सत्तारूढ नेताहरू तिनै प्लेटफर्ममै सक्रिय देखिएका छन्। उनीहरूको यस्तो कदमले सरकारको नीति र व्यवहारबीच असमानता तथा अविश्वसनीयता प्रदान गरेको भन्दै सामाजिक सञ्जालमै विरोध भइरहेको छ। सरकारले बिहिबारदेखि सामाजिक सञ्जाल बन्द गरेको सूचना शुक्रबार प्रधानमन्त्री केपी ओलीको सचिवालयको फेसबुकबाट सार्वजनिक भएको छ। प्रधानमन्त्री ओलीको सचिवालयको वाट्सएप ग्रुप पनि शुक्रबार दिनभरि सक्रिय छ। वाट्सएप पनि फेसबुककै माउ कम्पनी मेटाकै एप्स हो। प्रधानमन्त्री ओलीको सचिवालयको फेसबुक पेजबाट शुक्रबार दिउँसो 1:20 पोस्ट भएको छ, जसमा एमालेको दोस्रो विधान महाधिवेशन सुरु भएको जानकारी दिइएको छ। नेकपा एमालेको विधान महाधिवेशन ललितपुरको सनराइज सभाहलमा हिजोबाट सुरु भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। ओलीको सचिवालयको फेसबुक पेजमा लेखिएको यो कुरा हो। सचिवालयको फेसबुक पेजमा उल्लेखित विषय ओलीकै वैकल्पिक मानिएको फेसबुक पेज बालकोटको नामबाट सेयर गरिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले सञ्चार माध्यमका लागि बनाएको वाट्सएप ग्रुपमा पनि शुक्रबार एमाले विधान अधिवेशनको समाचार र तस्बिर सेयर गरेको छ। फेसबुक बन्द गर्ने निर्णयको भोलिपल्ट शुक्रबार बिहान एमाले नेता सूर्य थापाले फेसबुकमै पोस्ट गरेका छन्, दर्ता सूचीकरण गर्नु पर्दैन, अदालतको आदेश मान्नु पर्दैन, स्वतन्त्रता नियन्त्रण गरेको हावादारी गफ चुटौँ, सरकारलाई गाली गरौँ र नाटकी अभियन्ता बनाऊ। शुक्रबारै उनले प्रतिनिधि सभा अर्थ समिति अन्तर्गत उनकै संयोजकत्वमा गठित प्रतिवेदन लेखन उपसमितिको चौथो बैठक बसेको सूचना सेयर गरेका छन्। एमाले सचिव योगेश भट्टराई र नेता विष्णु रिजालले पनि शुक्रबार गोदावरीमा चलेको एमाले विधान अधिवेशनका फोटोहरू सेयर गरेका छन्। प्रचण्डको ध्यानाकर्षण। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय आलोचना दबाउने, संविधान उल्लङ्घन गर्ने र नागरिक परिवार बीचको सम्पर्कमा अवरोध ल्याउने कदम भन्दै निर्णय खारेज गर्न माग गरेका छन्। शुक्रबार फेसबुक पेजमा आफ्नो धारणा पोस्ट गर्दै प्रचण्डले सामाजिक सञ्जालको नियन्त्रण नभएर उचित नियमनमा जोड दिएका छन्। वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ।
यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ, उनले भनेका छन्। सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत हो। प्रचण्डले निर्णय खारेज गर्न पनि सरकारसँग माग गरेका छन्। यस निर्णयले संविधान प्रदान अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवारबीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको छ, उनले लेखेका छन्। हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरोकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो। यो निर्णय तत्काल खारेज गर्न जोरदार माग गर्दछौँ। सूचीकरणका लागि एक्स र विच्याट सम्पर्कमा आएको दावी। सञ्चार मन्त्रालयले एक्स र विच्याटले सूचीकृत हुन आवश्यक पर्ने कागजपत्रको जानकारी मागेको दावी गरेको छ। एक्सले शुक्रबार सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरको इमेलमा सम्पर्क गर्दै आवश्यक प्रक्रियाबारे जानकारी मागेको हो। विच्याटले भने आधिकारिक इमेल मागेर सूचीकरण गराउने इच्छा व्यक्त गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले एक्स र विच्याटले आफू सूचीकरण गराउन इच्छुक रहेको आशय व्यक्त गरेको दावी गरेका छन्। उनले भने एक्सले आधिकारिक प्रक्रियाबाट सूचीकरणका लागि आवश्यक कागजातबारे जानकारी मागेको छ। त्यस्तै विच्याटले पनि इमेल ठेगाना मागेको थियो। दुवैले सूचीकरण गर्न सकारात्मक रहेको आशय व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले भन्यो, लोकतन्त्रको मर्म र मानव अधिकारको मूल्य विपरीत सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा असर पार्ने मात्र नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत समेत हुन जान्छ। कुनै पनि सेवा प्रदायकलाई सेवा सञ्चालन गर्नु पूर्व नै कानुनी रूपमा दर्ता गराउने, सूचीकृत गर्ने वा नियमन गर्ने गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहन्छ। तर नियमन र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेका र आम नेपालीको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्न गएको देखिएको छ। आम नागरिकको जीवनको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल बन्द गर्दा आम नागरिकमा पर्न सक्ने प्रभावको आकलन गर्दै सामाजिक सञ्जाल बन्द गर्न भनी सरकारले गरेको निर्णयमाथि पुनर्विचार गर्न तथा सामाजिक सञ्जालहरू नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गरी नेपालको संविधान तथा अन्तर्राष्ट्रिय कानुनमा व्यवस्था भएको अधिकारहरूको उपभोगको सुनिश्चितता गर्न आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेका छन्। सामाजिक सञ्जाल बन्द गर्दा नागरिकका मौलिक अधिकार हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दिएका हुन्। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेका अनुसार शुक्रबार मात्रै कम्तीमा 3वटा रिट परेको बताए। कम्तीमा 3वटा रिट आएका छन्, तर आज दर्ताका लागि अध्ययन पूरा गर्न भ्याइएन। आइतबार दर्ताबारे निर्णय हुन्छ, उनले भने। सर्वोच्चको परमादेशको समेत गलत व्याख्या गरी सामाजिक सञ्जाल बन्द गरिएको रिट निवेदकहरूको भनाइ छ।